जय मसीह।
जय मसीह।
मेरो नाम सिद्धि कुमार हो। क्राइस्ट म्युजिक एन्ड फिल्म्सको तर्फबाट आज हामी प्रभुको महान दास हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। उहाँको जीवनको गवाईको बारेमा हम उहाँसित छलफल गर्नेछौँ। उहाँको नाम हो किशोर दुमाली राई, सिक्किम माझीटारमा बस्नुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। आउनुहोस्, उहाँसित हामी उहाँको गवाईको बारेमा सुन्नेछौँ। जय मसीह सर।
जय मसीह।
सर, तपाईँको गवाई यति सुन्दर गवाई छ तपाईँको। तपाईँले कुछ साल पहिले मलाई हिन्दीमा दिनुभएको थियो इन्टरभ्यू। त अहिले आज यो तपाईँसित यो मौका मैले पाएँ कि नेपालीमा पनि हजुरसित केही सवाल जवाफहरू हामी गरौँ भनेर। सो तपाईँको जीवनको सफरको बारेमा यसरी बताइदिनुहोस्।
गवाई भन्नुपर्दा 1994मा
हजुर।
हामी त्यति बेला अब यीशु ख्रीष्टलाई चिनेको थिएनौँ।
हजुर।
र अचानक मेरो घरमा एउटा समस्या आयो। त्यो समस्या के भन्दा, मैले बिहा गरिसकेको थिएँ र मेरो दुईजना छोरीहरू पनि भइसकेको थियो।
हजुर। हजुर।
र मसिनो थियो नानीहरू।
हजुर।
ठुलो छोरी यस्तै 4-5 वर्षको हो भने सानो छोरी 2-3 वर्षको थियो।
हजुर।
र अचानक मेरो श्रीमतीलाई एउटा बिमारले छुयो। त्यो बिमार चाहिँ के भन्दा किडनी ड्यामेज भयो।
ए।
अनि उहाँको युरिनमा प्रब्लम हुने, प्रोटिन जाने, त्यहाँदेखि केसहरू झऱ्यो, त्यहाँदेखि जिउमा स्वेलिङ आयो।
ए।
र हामीले धेरै दबाई पानीहरू गऱ्यौँ, डक्टरहरू देखायौँ।
लेखा।
हजुर, त्यहाँदेखि अब के के लाग्यो भन्ने बिना त्यसलाई हामी विश्वास गर्थ्यौँ।
हजुर।
र मन्दिरहरूतिर पनि गयौँ, धेरै ठाउँहरू गयौँ। कामाख्या माई यो तपाईँको आसाममा छ, गुवाहाटीमा, त्यहाँ पनि गयौँ।
हजुर।
र विभिन्न अब धामी झाँक्रीदेखि लिएर हरेक कुरा गऱ्यौँ, तर निको भएन।
हजुर। हजुर।
र सिलगढीमा दिएर डक्टरलाई दिएर गान्तोकबाट सिलगढी रेफर भयो। सिलगढीबाट हुँदैन, यो दिल्ली लानुपर्छ, किनभने उमेर पनि त्यति बेला अब आजभन्दा झन्डै झन्डै अब 94 भनेपछि निकै वर्ष भयो, 30 वर्ष।
ए। निकै वर्ष भयो, निकै वर्ष।
र त्यति बेला अब यङ एजमा अनि गयौँ, अनि उनीहरूले भन्यो, डक्टरले भन्यो किडनी ड्यामेज भएको छ, यो एम्स जानुपर्छ भने। एम्समा राम्ररी हेऱ्यौँ, डक्टरले त्यही भन्यो, यो बिमार चाहिँ तिम्रो निको हुँदैन, एनी टाइम तिम्रो डायलिसिस हुनसक्छ र एकदम होसियारसँगले बस्नु, रेडी बस्नु।
हजुर। हजुर।
र 2-3 महिनामा चाहिँ अब तिमीहरू अब यहाँ धेरै हामीहरू दिल्ली गएर बसेको धेरै भएको थियो।
हजुर।
अन्त डक्टरले ठिक छ तिमीहरू फर्किनु, म दबाई दिन्छु, त्यहाँदेखि 2-3 महिनामा चाहिँ रिभ्यूमा आउनु भने हामी 2-3 महिनामा यसरी जाने गर्थ्यौँ।
हजुर।
तर अब यति साह्रो भएको थियो कि अब युरिनबाट एक दिन त ब्लड पनि निस्क्यो।
हजुर।
त्यति बेला मलाई अब समाएर म त मलाई बचाइदिनुहोस् भन्दै अब श्रीमती यसरी रुएको त्यो घटनाहरू अब सम्झिँदाखेरि अब अहिले सपना जस्तो लाग्छ है।
हजुर।
त्यो घडीमा अब त्यो त्यस्तो त्यस्तो समस्याहरूले हामीलाई अब घेरेको थियो,
ए, त्यतिखेर पीडा थियो।
पीडा थियो। त्यहाँदेखि अब रुपियाँ पैसा पनि अब सकिसकेको थियो।
हजुर।
डेली 2-3 महिनामा जानुपर्ने, दबाई खाएको खाएकै, अब स्वेलिङ जिउमा स्वेलिङ केसहरू झरिरहेको, त्यस्तो एकदम अब माहौलै बिग्रेको थियो।
हजुर। डरलाग्दो स्थिति थियो।
हजुर, त्यति बेला चाहिँ अब मेरो श्रीमती चाहिँ सर्भिस गर्नुहुन्थ्यो र कसैले टेबलमा चाहिँ चङ्गाइको निम्ति प्रार्थना सेवा भनेर एउटा ट्र्याक्स छोडेको रहेछ।
हजुर। ए, ट्र्याक्स छ।
अनि त्यो यसो हेर्दाखेरि अब भन्छ नि मर्ता क्या नै कर्ता भने जस्तो होइन, अब कताबाट पो जाति हुन्छ कि भनेर अब आशा हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले बुझेको थियौँ न चङ्गाइ के हो, यीशु प्रभुले के गर्यो, त्यो के त्यस्तो केही थाहा थिएन।
हजुर। केही पनि जानकारी थिएन। हजुर।
अब सबै धर्म एउटै हो भन्ने मात्रै थियौँ।
त्यस्तै, हजुर।
तर खासमा सबै धर्म यो क्रिस्चियनिटी त धर्म होइन रहेछ, यो त एउटा परमेश्वरसँगको एउटा के भनौँ रिलेसनसिप, रिस्ताको कुरा रहेछ।
हजुर। विश्वास, रिस्ता, रिलेसन। हजुर।
त्यहाँदेखि अनि मैले मेरो मिसेसलाई जानु दिएँ, लु जानु नि त देखाउनु, मतलब अब प्रार्थनामा जाऊ भनेर म त गइनँ है।
हजुर। हजुर।
त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि त्यहाँ एकजना प्रभुको दास आउनुभएको रहेछ, साउथ इन्डियाबाट अरे, साधु भन्दो रहेछ।
हजुर। हजुर। साथी सेल्वराज।
अब अहिले बुद्ध चाहिँ साधु सिल्भराज हुनुहुँदो रहेछ। अब त्यसलाई त हामीलाई थाहा थिएन, को साधु साधु गयो।
ए, त्यही बेला। हजुर।
त्यहाँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अब मासमा प्रेयर हुँदै थियो।
हजुर।
हुँदा चाहिँ यहाँ पछाडिपट्टि मेरो राइट ह्यान्ड साइडमा लास्ट रोमा चाहिँ एकजना बहिनी छ जसको चाहिँ दुइटै किडनी ड्यामेज छ र प्रभुले चाहिँ अहिले नै हिल गर्नुहुँदैछ भन्दाखेरि चाहिँ मेरो मिसेसको जिउमा चाहिँ करेन्ट आयो।
ए। आमेन, आमेन।
करेन्ट आयो। त्यहाँदेखि उसलाई एकदम विश्वास भयो, यो त मै हो, मै हो भन्ने। अनि त्यहाँदेखि चाहिँ उसलाई एकदम जिउमा करेन्ट लाग्यो। अनि लास्टमा गवाईको लागि बोलाउँदा पनि मिसेसलाई जानु मन त लाग्यो अरे, तर लाज लाग्यो अरे जानु।
लाज लाग्यो।
हजुर।
जानु सकेन। तर त्यहाँ अरू अचम्मको कामहरू भयो त्यहाँनिर त्यति बेला।
हजुर।
त्यहाँनिर हामीसँग दिल्लीमा ट्रिटमेन्ट गर्दाखेरि एकजना बुढो मान्छे हुनुहुन्थ्यो, पाक्योङ सिक्किमको।
हजुर। ए।
उहाँको चाहिँ ढाड कुप्रो भएर यसरी हिँड्नुहुन्थ्यो, एकदम कुप्रो परेर।
ए। हजुर।
अन्त उहाँ पनि सिधा भयो अरे क्या। मेरो मिसेसले मलाई म छक्कै परेँ, अरे यस्तो पनि हुन्छ र भन्ने भयो।
ए। हजुर। हजुर।
त्यहाँ त्यो दिन एउटा अचम्मको प्रोफेसी पनि साधुजीले गर्नुभयो। त्यो दिन चाहिँ के भन्नुभयो भने, यहाँ हामीमा आज जो एकजना हुनुहुन्छ उहाँले भोलिको दिन देख्नुहुन्न है, उहाँलाई चाहिँ प्रभुले उठाउनु हुँदैछ भने अब मासमा भने को को, तर भरे त्यहाँ चाहिँ एउटा अफिसर हुनुहुन्थ्यो, तार्गेन बाबु भन्ने एसएनटीको अफिसर, उहाँ प्रभुको दास हुनुहुन्थ्यो, एल्डर हुनुहुन्थ्यो।
हजुर। ओ हजुर। ए। हजुर। हजुर।
अन्त उहाँले चाहिँ यति साह्रो त्यो दिन खट्नु भएको थियो अरे कि अब विश्वासीहरूलाई घर घर पुऱ्याउनु उहाँको गाडीमा, अन्त सबलाई पुऱ्याएर चाहिँ त्यहाँदेखि घर घर पुऱ्याउँदा उहाँले त्यो भोलिन्टियरली काम गरेर बेलुका अब 2-3 बजी अब रेस्ट गर्नुभयो, भोलि बिहान सुतेको सुतेकै हुनुभयो, उहाँलाई प्रभुले उठाउनु भयो क्या।
हजुर। हजुर। ए।
त्यो प्रोफेसी पनि त्यो दिन पुरा भयो।
ए। पुरा भएछ। हजुर।
अचम्म नि अब मलाई त्यहाँ चाहिँ कता कता अब अचम्म लाग्यो, कता कतादेखि अचम्म लाग्यो।
अच्छा,
अनि यस्तो पनि सुनेको थिएँ मैले कि क्रिस्चियनहरूले त क्रिस्चियन बनाएर चाहिँ कताबाट पैसा आउँछ अरे। अहिले पनि हाम्रो अन्य जातिहरूले जसले प्रभुलाई चिनेको छ उहाँहरूले त्यस्तै सोच राख्छ नि त, तर यो त होइन रहेछ।
त्यस्तो छ।
अहिले त मैले बुझेँ नि त, अहिले बुझेँ त्यस्तो त्यो क्रिस्चियन बनाएर पैसा पाउने भन्ने कुरो त होइन, तर एउटा आफूले पाएको आफूले चाखेको फल कतिको मिठो हुन्छ त्यो चाहिँ अरूलाई पनि चाख्नु भन्ने कुरो अब त्यो मनै मान्दैन क्या बस्नु, त्यति मात्रै हो।
होइन बुझेँ। हजुर। चाख्नु मान्दैन हो। हजुर।
त्यसले गर्दा हामी चाहिँ अब अलिकति चुप लागेर बस्नु सक्दैनौँ, अरूलाई पनि सुनाउनु मन लाग्छ यस्तो पो रहेछ है।
हजुर।
हामी चाहिँ ज्योतिको सन्तान हौँ र ज्योति चाहिँ यस्तो हो, हामी चाहिँ अन्धकारमा थिएछौँ, आफूले बनाएको चिजबिजलाई पूजा गर्ने, आफूले बनाएर उसलाई भगवान् भन्ने, हातले बनाएको कुराहरूलाई मूर्तिलाई है।
हजुर। भन्ने भन्ने। हजुर। हजुर।
अब त्यसलाई अब हामी हिन्दू नै भए तापनि खासमा भन्नु हो भने आज म तपाईँको यो च्यानलको माध्यमबाट यो पनि भन्न चाहन्छु, हामीले बुझ्दैनौँ कति कुराहरू, म पनि त्यसलाई बुझेको थिइनँ, तर हिन्दूको शास्त्रमा पनि मूर्तिलाई पुज्नु हुँदैन चाहिँ लेखेको रहेछ नि त।
हजुर। लेखेको रहेछ,
तर पनि अब किन पुजेको त्यो चाहिँ अब बुझ्नु सकेको छैन क्या।
त्यो बुझ्न सके सकेको
अब संसारको मायाजालले चाहिँ मान्छेलाई आँखा भएर पनि नदेख्ने, ज्ञान भएर पनि बुद्धिहीन, कान भएर पनि नसुन्ने भनेको छ नि बाइबलमा, त्यो चाहिँ पक्कै रहेछ क्या।
मायाजालले नदेख्ने, नबुझ्ने, नसुन्ने। हजुर। हजुर। भइरहेछ। हजुर।
अब उहाँ अब हिन्दूकै ग्रन्थमै लेखेको छ कि मूर्ति पूजा गर्नु पाप हो भनेर, तर पनि मूर्ति पूजा गरिरहेको छ।
पाप गरिरहेको।
तर जब मैले अब त्यो दिन चाहिँ अब अन्त मैले पनि त्यस्तो लाग्थ्यो, क्रिस्चियनले चाहिँ यसरी क्रिस्चियन बनायो भने पैसा आउँछ अरे, उनीहरूको त के के अरे के त्यो सुनेको थिएँ।
के
र मलाई कता कता डाउट भएको है, कसैले मेरो मिसेस त अब यत्रो वर्षदेखि बिमारी भएको सबलाई थाहा छ सिक्किममा हो।
हजुर।
फेरि छेउमा एकजना पास्टर बाबु हुनुहुन्थ्यो, हामीले अब त्यो बेला फोनको जमाना थिएन, मोबाइल थिएन।
हजुर।
अब एउटा पास्टर बाबुकोमा त्यो गाउँमा एउटा पास्टर जोसेफ तामाङ हुनुहुन्थ्यो, उहाँकोमा चाहिँ फोन थियो।
हजुर। हजुर।
अन्त हामीले अब दिल्लीबाट नानीहरूसँग बोल्नु मन लाग्यो भने चाहिँ उहाँकोमा फोन गर्थ्यौँ।
हजुर।
अन्त उहाँले मेरो नानीहरू बोलाइदिँदा ओर्दा आधा घन्टाको ग्यापमा फेरि फोन गरेर नानीहरूसँग बोल्थ्यौँ कि।
हजुर। हजुर। हजुर।
अन्त मलाई चाहिँ कता कता त्यो हाम्रो पास्टर जोसेफ तामाङ उहाँमाथि डाउट भयो।
ए।
उहाँले पहिल्यै त्यो को साधुजीलाई चाहिँ कान फुकेको रहेछ, बिमारी छ यहाँ आउँदैछ भनेको थियो होला भन्ने मेरो एउटा पाप विचार भयो क्या।
होला। भावना, तपाईँको विचार आयो। हजुर।
त्यहाँदेखि चाहिँ अन्त त्यस्तो र मलाई कता डाउट गरेँ मैले।
डाउट गर्नु।
तर मेरो मिसेस एकदम त्यो दिन अब यति साह्रो उसको जहिले तहिले ऊ मुर्झाएको अनुहार है, एकदम उदासीपनको अनुहार देख्ने।
हजुर। निराशा। हजुर।
त्यो दिन एकदम भोलिपल्ट म त त्यो दिन उहाँ सेवामा गएको दिन म माझीटार आएको थिएँ, हामी गान्तोकमा बस्थ्यौँ त्यति बेला।
हजुर। हजुर।
भोलिपल्ट जाँदा मिसेस त एकदम त्यो अनुहारमा अर्कै खालको एउटा रौनक चमक भएको, म त एकदम चङ्गाइ भएँ भनिरहेको।
एउटा चमक।
अन्त लु म त एकदम चङ्गाइ भएँ, मलाई प्रभुले चङ्गाइ गर्नुभयो भने मैले ठिकै छ, राम्रो कुरा हो, खुसी पनि लाग्यो। र कता कता अब डाउट पनि गरेँ अघि मैले भने जस्तो।
लाग्यो। हजुर।
त्यहाँदेखि अब आमाहरू अब प्रभु परमेश्वरको जनहरू आउनु थाल्नुभयो, प्रार्थनाहरू गरिदिनु भयो। उहाँहरूले तपाईँहरू विश्वासलाई थामिराख्नुहोस्, प्रभुले तपाईँलाई चङ्गाइ गरेको बहिनी भन्यो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ मेरो मिसेसलाई कसैले बाइबल दियो, अनि बाइबल पढ्दै थियो।
हजुर।
अब म त फेरि अन्त उहाँले भने म चर्च जानु पऱ्यो भने मैले जानु नै त म त मलाई जाउँ भन्थ्यो, म चाहिँ गइनँ, किनभने मेरोमा चाहिँ सोच विचार के थियो भने मेरो आमा जिउँदै हुनुहुन्छ, अब म त कहाँ यो धर्म परिवर्तन भन्ने कुरा सोचेँ, धर्म परिवर्तन त होइन रहेछ अहिले त।
हजुर। हजुर। हुन्छ। होइन रहेछ।
त्यसलाई त अब कहाँ म अब क्रिस्चियन भयो भने त मैले त आमाले मलाई 9 महिना कोखमा राखेको, आमा मरिहाल्यो भने त मैले त केही पनि काम क्रिया गर्नु पाउँदिनँ भन्ने मेरो सोच त्यो भयो कि विचार त्यो भयो।
पाउँदैन विचार थियो।
अनि म चाहिँ जाँदिनँ भनेर मिसेसलाई चाहिँ पठाएँ।
अन्त मिसेसले त आएर त भन्छ म त दबाई खाँदिनँ भने, अब डक्टरले त मलाई त तेरो बुढी त बेसी बाँच्दैन भनेको छ होइन, त्यसले गर्दा दबाई त खानुपर्ने, म भन्छु दबाई खाऊ भन्छ, खाँदिनँ।
हजुर। अँ।
हाम्रो निकै डिस्कस भयो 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 त्यहाँदेखि, तर अब आफ्टर अल श्रीमतीहरूले नै जित्छ हो, उसले खाएन, उसको विश्वास पनि हो।
हजुर। हजुर।
त्यहाँबाट अन्त मैले भने, उसले भन्यो लु तपाईँलाई विश्वास लाग्दैन भने चाहिँ म एकताल युरिन र ब्लड टेस्ट गर्छु नि भन्यो।
हजुर।
अनि उसको युरिनमा चाहिँ प्रोटिन चाहिँ अब मान्छेको एउटा नर्मल रेन्जमा प्रोटिन पास भयो भने 0.2 ग्राम्स जानु पर्दो रहेछ।
हजुर।
0.2 ग्राम्स भने चाहिँ हामीले यसलाई अब 2 पावा भनौँ न, 2 पावा अब एउटा बुझ्नुको लागि 2 पावा जानुपर्ने।
दुई पाउँ बुझ्नको लागि।
तर मेरो मिसेस 13 किलो जान्थ्यो, 13 ग्राम्स जान्थ्यो।
ए।
कहाँ 0.2 ग्राम्स नर्मल चाहिँ हुनुपर्ने, कहाँ 13 ग्राम जाने भनेको 2 पावा जानुपर्नेमा 13 किलो जान्थ्यो भनौँ न, ठुलो भल्युममा बुझाउनुको लागि भन्दा।
हजुर। 13 ठुलो ठुलो।
अन्त त्यस्तो खालको समस्यामा परिरहेको बेलामा युरिन टेस्ट गर्दाखेरि त भरे त रिजल्ट त नेगेटिभ आयो, रिपोर्ट, बिमार छैन, छक्कै परेँ।
ए ए ए।
अब डक्टरलाई पनि म त अब त्यो जुन जहाँनिर मैले त्यो टेस्टहरू गर्थेँ त्यहाँको डक्टर चाहिँ अलिकति मतु मतु हुनुहुन्थ्यो।
हजुर। ए।
अन्त मलाई फेरि त्यता डाउट भयो, ए मतु डक्टर, उसको त्यो कहिले कहिलेको केमिकलहरू थियो भन्ने भयो।
डाउट भयो। अँ।
त्यहाँदेखि फेरि मेरो मिसेसले भन्यो होइन त्यसो भए म अर्को ठाउँ टेस्ट गर्छु नि त भन्यो।
त्यो ए।
फेरि अर्को ठाउँ लग्यौँ, रुचि डायग्नोस्टिक सेन्टर छ गान्तोकमा, त्यहाँ लग्यौँ, त्यहाँ पनि नेगेटिभ नै, रोगै छैन, बिमारै छैन।
हजुर। अरे आमेन आमेन आमेन।
त्यस्तो भएपछि चाहिँ त्यहाँदेखि अब मेरो मिसेस चर्च जान थाल्यो। त्यहाँदेखि मैले यसो बाइबलहरू पढ्नु थालेँ।
हजुर।
बाइबल पढ्दाखेरि चाहिँ मेरो चाहिँ अब के भनौँ भने त्यो घुम्टो लागेको यो बुद्धि बिर्को लागेको चाहिँ अलिक उग्रेको जस्तो भयो क्या।
हजुर।
कति कुराहरू त्यहाँनिर प्र्याक्टिकल कुराहरू, बाइबलमा लेखेको कुराहरू, ज्ञानको कुराहरू, अचम्मको कुराहरू है, यसो सोच्दा पनि हो यो त पक्कै हो है, कुनै कुरो त्यहाँ लुक्नै त्यहाँ होइन भन्नै नसक्ने कुराहरू छ नि त बाइबलमा त।
हजुर। हजुर। आमेन। हजुर हजुर।
यदि तपाईँहरूले पनि पढ्नुभयो भने थाहा पाउनुहुन्छ त्यो कुरा। अब यति साह्रो त्यहाँनिर अर्की उपदेशदेखि लिएर सत्य के हो भन्ने कुराहरू छ्याङ्गै हुँदै गएँ म।
सत्य भन्ने कुरा हो।
त्यहाँदेखि चाहिँ अन्त मैले पनि त्यहाँदेखि विश्वास गरेँ, त्यहाँदेखि म पनि चर्च जान थालेँ।
हजुर।
तर हामीले जब विश्वास गरेर चर्च जान थालेँ, मेरो आमाले पनि विश्वास गर्नुभयो। यदि मैले त्यो दिन चाहिँ अब मेरो आमालाई पर्खिरहेको भए चाहिँ मैले आमालाई चाहिँ गुमाउँथेँ भनौँ न, गुमाउँथेँ।
आमेन आमेन। हजुर। गुमाउँथ्यो होला।
तर आमा मरेर धर्म कर्म गरेर त त्यो त व्यर्थ हो।
व्यर्थ हो।
मान्छेले धर्म कर्म आमा बाउलाई हेर्नु छ भने जिउँदो हुँदा गर्नु पऱ्यो नि त होइन।
जिउँदै गर्नु पऱ्यो।
मरेर त्यो केस खौरेर, के अरे जुङ्गा दारी खौरेर त्यो त मान्छेलाई देखाउने मात्रै हो। उसले जिउँदो हुँदा आमालाई कति हेऱ्यो, आमा बाउको सेवा कति गर्यो, त्यो चाहिँ ठुलो कुरो हो नि त।
देखाउने मात्रै कति गर्यो त्यो सबसे ठुलो कुरो।
तर त्यस्तो प्रकारले चाहिँ मेरो आमा पनि पछि प्रभुमा नै सुत्नुभयो भनौँ।
आमेन।
हजुर। र त्यहाँदेखि अहिले चाहिँ अब एकदमै राम्रोसँगले जीवन बितिरहेछ। धेरै कुरा अझै मतलब म्याच्योर हुँदै गइयो।
हजुर।
हजुर।
मैले सर तपाईँले जब प्रभुमा आएपछि गहिराइमा बुझ्दै जाँदाखेरि मैले तपाईँको गवाईमा सुनेको थिएँ कि हजुरले आफूलाई नराखेर त्यो तपाईँको एउटा जग्गा थियो, त्यो जग्गा तपाईँले चर्चमा तपाईँले डोनेट गर्नुभयो, यस्तो मैले गवाईमा सुनेको थिएँ।
हजुर हजुर हजुर
म यहाँ सिक्किममा आइरहन्छु त धेरै तर्फबाट पनि मैले यो कुरा सुनेँ। त्यसबाट तपाईँको जीवनमा एउटा टर्नअप एकदम बदलाव आयो भन्ने कुराहरू त अहिले देख्दाखेरि।
हजुर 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 हजुर। त्यो चाहिँ के हो भने अब प्रभुमा आएपछि अब धेरै कुरोहरू ज्ञान पनि खुल्यो है।
हजुर। हजुर।
अब परमेश्वरलाई पनि चिनेँ, खास परमेश्वर चाहिँ को हुनुहुँदो रहेछ, हामीले बनाएको आकार यो रुखपात होइन रहेछ, ढुङ्गा होइन रहेछ, खोला नाला त परमेश्वर होइन रहेछ भन्ने कुराहरू बुझेँ होइन।
हजुर। होइन सर, होइन सर, होइन होइन, बुझ्नुभयो।
साँचो परमेश्वर जस सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुराहरू।
हजुर।
त्यहाँदेखि चाहिँ मलाई एकजना मेरो जमिनको एउटा केस भइरहेको थियो सरकारसँग।
हजुर।
अनि मलाई एकजना पास्टरले भन्नुहुन्थ्यो, भाइ यो चाहिँ जमिन चाहिँ तपाईँले जित्नु भने चाहिँ मलाई बेच्नुहोस् है भन्नुभएको थियो एउटा साइड।
ए। हजुर।
मैले हुन्छ भनेको थिएँ, तर पछि अब मैले केस साँच्चै नै जितेँ।
हजुर।
प्रभु चिनेपछि चाहिँ मैले खास कुरा के भयो भने प्रभुलाई चिनेपछि चाहिँ मैले चाहिँ मेरो एउटा माझीटारमा मेरो एउटा एन्सेस्टर प्रपर्टी थियो र सबैको सल्लाहमा आमा, मेरो आमाको विशेष सल्लाहमा आमाले पनि प्रभुलाई चिनेको थियो।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ आमा यो बोजूको, मेरो बोजू आमापट्टिको बोजूको जमिन थियो, अन्त यहाँ एउटा चर्चको लागि दिउँ न भनेर आमाले पनि हुन्छ दिउँ न भन्नुभयो।
हजुर।
अनि हामीले त्यसरी मिलेर दिएको थियौँ।
हजुर। हजुर।
जब त्यो चर्चको जमिन हामीले दियौँ, दिएपछि चाहिँ साँच्ची नै एउटा अचम्म प्रकारले एकदमै अब केस भइरहेको धेरै वर्षदेखि अब हाम्रो अधिकारदेखि बाहिर गएको जमिन जो आशा थिएन, र त्यस्तो जमिन पनि हाम्रो फर्क्यो।
बाहिर गएको कुरा। आशा थिएन, फर्क्यो।
फर्क्योपछि चाहिँ मैले त्यो पास्टर बाबुलाई भने, पास्टर बाबु तपाईँले किन्नु पर्दैन, तपाईँलाई म सिधैमै दिन्छु प्रभुको लागि भने।
हजुर,
उहाँ पनि सायद अचम्म मान्नुभयो।
अचम्मै मान्नुभयो।
हजुर। अनि मैले दिँदा चाहिँ मैले साह्रो ठुलो दिइनँ त्यसलाई, मैले उहाँलाई 40 बाई 60को लानुहोस् भनेको थिएँ। र उहाँले भन्नुभयो, भाइ 40 बाई 60 त अब हामीले त भविष्य हेरेर चर्च बनाउनुपर्छ, पछि त आँटी नाटी हुन्छ चर्चमा अब मान्छे बढ्दै गयो भने, र हामीलाई ठुलो दिनुहोस्, तर तपाईँले दिनुभएको हामी एकदम धन्यवादी छौँ र रिमेनिङको पैसा हामी तपाईँलाई दिन्छौँ नि भन्नुभयो उहाँले।
हजुर, हजुर, हजुर,
त्यसो गर्दाखेरि चाहिँ पछि मैले 60 बाई 40 दिएकोमा चाहिँ उहाँले मलाई 60 बाई झन्डै 105 जस्तो लानुभयो।
ए
त्यसमा उहाँले मलाई त्यो रिमेनिङको चाहिँ पैसा त दिनुभयो, तर मैले तोलमोल गरिनँ।
हजुर, हजुर,
उहाँले भाइ लु हामी चाहिँ यति दिनु सक्छौँ है भन्नुभयो, मैले हुन्छ भने।
हजुर,
र त्यो प्रकारले उहाँलाई जब मैले यो कुरो दिएँ अनि दिएपछि चाहिँ अचम्म प्रकारले फेरि मेरो अर्को एउटा जमिन पनि त्यस्तै त्यस्तै थियो।
हजुर, हजुर,
उहिले अब आमा बाउहरू त्यति पढालेखा नभएकोले गर्दाखेरि कति कुराहरू उहाँहरूले अब सरकारले जबरजस्ती लगेको जमिनहरू थियो।
हजुर, लगेको
अन्त त्यो जमिन अचानक फेरि मैले पाएँ, फर्क्यो, अचम्म त्यो पनि भयो।
पाउनु पाउनु, हजुर,
त्यसले गर्दाखेरि हाम्रो प्रभु जुन बाइबलमा लेखिएको छ, देऊ त तिमीहरूलाई दिनेछ भनेर है।
दिनेछ। आमिन, आमिन।
अनि त्यो कुरो चाहिँ मैले सिकेँ भनौँ न, प्रभुलाई हामीले दियौँ भने प्रभुले कहिले पनि हाम्रो लानुहुन्न, त्यसको डबल त अझ हजारौँ गुणा गरेर नै फर्काउनु भयो मलाई चाहिँ।
सिक्नु लानु डबल फर्काएर दिनु। आमिन, आमिन, आमिन।
हजुर
सर, हजुरले मिडियासित पनि और फिल्म प्रत्येक पनि तपाईँको एउटा त्यो ऊ छ, पेसन छ।
हजुर
तो तपाईँले दुईवटा फिल्म बनाउनु भयो। एउटा मलाई थाहा छ कि अँगालोको माया और हजुर त्यो बनाउनु भयो र अर्को फेरि अनमोल छन्।
हजुर, अँगालो यो मायाको अनमोल छन्।
तो यसमा पनि तपाईँको कस्तो इन्ट्रेस्ट मतलब फिल्मको बारेमा?
ए होइन, फिल्मको बारेमा भन्नुपर्दा त अब मलाई सानोदेखि नै फिल्मको अलिकति रुचि थियो, फिल्मपट्टि सानोदेखि पिक्चर साह्रो हेर्थेँ।
हजुर, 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 हजुर,
त्यो जमानामा त अब दिनमा 3टा सो पनि दिनमा हेरिन्थ्यो, हेर्थेँ।
हेर्नुहुन्थ्यो,
अनि पछि अब जब प्रभुलाई चिनेँ, प्रभुलाई चिनेपछि बिस्तारै बिस्तारै फिल्म हेर्नु छोडेँ भनौँ न, टाइम पनि पाएन।
हजुर, हजुर, पाएन,
फेरि कति कुराहरू अब त्यो फिल्ममा राम्रो कुरा साह्रै हुँदैन, अन्त त्यो टाइम त्यसै त्यो बर्बाद, पैसा पनि बर्बाद, समयको पनि बर्बाद है।
हुँदैन, पैसा पनि बर्बाद, टाइम समय बर्बाद। हजुर,
र त्यसबाट ज्ञान पनि केही पनि छैन, त्यहाँ त बदला लिने, रिभेन्स लिने, मार्ने पिट्ने त्यस्तै मात्रै प्रायः प्रायः फिल्महरू हुन्छ।
के त्यस्तै मात्रै।
तर कति फिल्म राम्रो पनि छ फेरि, एकदमै अब मान्छेलाई एउटा समाजको लागि राम्रो मेसेज दिने फिल्महरू पनि छ है।
हजुर, हजुर, समाजको लागि राम्रो मेसेज दिने पनि छ।
तर त्यो थोरै छ क्या, औँलामा गर्नु सकिन्छ नि त। अनि जब प्रभुलाई पाएँ अनि एउटा इन्ट्रेस्ट जाग्यो। इन्ट्रेस्ट जाग्यो भन्नुपर्दा पनि ब्याक यसको खास भन्नुपर्दा मेरो दिदीले एउटा सानो कथा लेख्नु भएछ, अनि ऊ दिदीको इन्ट्रेस्ट थियो खास चाहिँ, लु मलाई भन्यो किशोर लु एउटा पिक्चर बनाऊ न, म लु त मलाई हेल्प गरिदे त, मैले एउटा सानो कथा लेखेको छु भने।
ए हजुर,
यसो हेरेको कथा अब मेरो दिदी त्यस्तो आइडिया पनि नभएको, एउटा सानो एउटा बिमारी भएको अनि ऊ चङ्गाइ पाएको, त्यति मात्रै फिल्म बनिँदैन।
भन्दैन।
पहिला त मैले त अब पन्छाएँ अरूलाई, लु दिदी नाना अरूलाई भन्नुहोस्, ऊ मेरो भतिजीहरूलाई भन्नुहोस् भने। तर लास्टमा चाहिँ अब भतिजीहरूले पनि त्यस्तो अब बेसी चासो नलिँदा नभ्याउँदा चाहिँ लास्टमा मैले नै गर्नु पऱ्यो हो। अन्त मैले गर्दा चाहिँ अब सानो बजेटको गरिदिइहालौँ न भनेको, भरे त अब प्रशान्त तामाङसँग मेरो अब राम्रो रिलेसन भएकोले गर्दाखेरि अहिले पनि छ है।
हजुर, हजुर,
म एउटा फिल्म बनाउनु तपाईँ खेलिदिनुहोस्, अन्त उहाँले पनि नाइ भन्नु भएन।
हजुर,
अब प्रशान्त तामाङलाई लिएपछि त फेरि फिल्म त अब राम्रै गर्नु पऱ्यो। त्यसो गर्दै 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 बजेट बढेर निकै ठुलै बजेटको बनायौँ र फिल्म पनि अब राम्रो बनिएको छ, गोस्पल हो, एकदमै राम्रो बनिएको छ, सबैले मन पनि पराए है।
धेरै बजेको। हजुर, हजुर, हजुर,
अब यस्तो हुन्छ, मान्छेहरूको विचार सोच आफ्नो आफ्नो हुन्छ, कसैले सबैले राम्रो भन्यो भने पनि दुई चारजना त विरोध गर्ने पनि हुन्छ, विरोधको पनि कुराहरू सुने हजुर।
निक्लिन्छ, निक्लिन्छ, सुने
तर यो फिल्म चाहिँ यस्तो फिल्म हो कि हाम्रो क्रिस्चियन जगतमा चाहिँ यो पहिलो फिल्म हो। यो चाहिँ जुन चाहिँ फिल्म चाहिँ सेकुलर वर्ल्डमा, संसारको रङ्गमञ्चमा, संसारको थिएटरमा एकसाथ नेपालमा 52वटा हलमा एकै दिनमा रिलिज हुन सक्यो र अरू संसारको सेकुलर फिल्मसँग एउटा कम्पिटिसनमा मैले त्यो कुरोलाई चाहिँ त्यहाँ रिलिज गरेँ।
गर्नु। हजुर, कम्पिटिसन। हजुर, हजुर, पहिलो इतिहास
र चाहिँ पहिलो इतिहासमा पहिलो पल्ट नै हो कि एउटा क्रिस्चियन फिल्मले मतलब सिनेमा घरमा चाहिँ रिलिज भएको र मानिसहरूले गएर चाहिँ, नत्र चाहिँ अब के छ हाम्रो क्रिस्चियन फिल्महरू त चर्चतिर सानो सानो टोलतिर देखाउने गर्छौँ।
सिनेमा थिएटरमा। हजुर, रिलिज भएको। हजुर, देखाउने।
तर अब मैले चाहिँ त्यहाँ पुऱ्याएँ, तर पुऱ्याउँदा कति झटारो पनि आयो, त्यो अर्कै छ, त्यो मान्छेले कहिले पो उता भन्छ, तर पनि अब एकदमै राम्रो रेस्पोन्स भयो र म खुसी छु।
हजुर, अर्कै कुरा छ। हजुर,
र अर्को मैले बनाएँ अनमोल छन्, त्यो चाहिँ एउटा त्यो पनि सामाजिक नै हो, एउटा मतलब परिवारमा कस्तो कस्तो आपतहरू आइपर्छ, कस्तो कस्तो सिचुएसन क्रिएट हुन्छ, त्यो विषयमा लिएर एउटा उडौपुत्रको बेस बनाएर, तर त्यसलाई चाहिँ अब उडौपुत्रको चाहिँ एउटा स्टोरी हो, तर मोडर्न उडौपुत्र, र त्यसमा चाहिँ अब एड्स बिमारीको बारेमा पनि जानकारी, अलिक जागरुकता प्रकारले, अन्त लिभिङ रिलेसनसिपमा हाम्रो अबको छोराछोरीहरू प्रायः बस्छ, बिहा गर्दैन, त्यो विषयहरू लिएर चाहिँ यो फिल्म बनिएको छ।
अनमोल छ, सामाजिक। हजुर हजुर, मोडर्न। हजुर, बारेमा जागरुकता। हजुर,
र यसमा चाहिँ अवार्ड पनि पाएँ मैले।
दुइटै फिल्म।
हजुर, नर्थ इस्टमा, नर्थ इस्ट सिने प्राग सिने अवार्डमा मेरो best movie, best actor male, best actor female र तिनवटा मैले अवार्ड जित्न सकेँ।
हजुर हजुर हजुर, पाउनुभयो, जित्न सक्नुभयो। आमिन आमिन। तो सर, जस्तो मैले तपाईँलाई 2013देखि म चिन्दैछु, हाम्रो मुलाकात गान्तोकमा साधु सुन्दर सिंह फिल्म देखाउँदाखेरि, तो त्यहाँबाट अहिलेसम्म तपाईँले मलाई जस्तो के अरे वापसी फिल्म जो उडापुत्रको बनाउँदाखेरि तपाईँले सिक्किममा धेरै मलाई त्यस फिल्मको निम्ति मद्दत गर्नुभयो र उसको बाद फेरि साधु किशन सिंह मैले बनाएँ, त्यसको निम्ति पनि तपाईँले धेरै मद्दत गर्नुभयो। र तपाईँले हमेसा जहिलेबाट हाम्रो रिस्ता भएको छ तहिलेबाट जस्तो रिभाइभल मिटिङको बारेमा और फिल्महरूको बारेमा तपाईँले हमेसा हामीलाई उत्साहित गर्नुभएको छ। त अहिले पनि अब कतार सिंह बन्दैछ, यसको बारेमा जस्तो कि अब तपाईँलाई मैले एउटा रोल राखेँ कि सर हजुरले प्लिज एउटा सो रोल लामाजीको गरिदिनुहोस् भनेर तपाईँले त्योलाई मान्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ के मतलब हिन्दीमा यो बनाउँदाखेरि तपाईँको एउटा प्याटर्न जो छ, पेसन छ नेपालीमा, और यो हिन्दीमा गर्दा के फरक लाग्छ तपाईँलाई सर?
होइन, त्यस्तो फरक त त्यो एउटा भाषाको मात्रै त फरक हो, फिल्म त फिल्मै हो, एउटै हो।
हो, भाषाको। हजुर,
किनभने एउटै बनाएर हामीले त्यसलाई डब गरेर पनि थुप्रो भाषामा प्रयोग गरेको फिल्महरू हामीलाई थाहा छ। साउथ इन्डियन फिल्महरू अब अहिले हिन्दीमै डब भएको छ।
थाहा छ, डब भएको छ।
र म चाहिँ अब खुसी छु, म तपाईँलाई पनि अब विशेष म बधाई दिन्छु, किनभने तपाईँले पनि निरन्तरतामा तपाईँले फिल्म बनाइरहनु भएको छ प्रभुको लागि भनेर।
हजुर हजुर हजुर,
अनि तपाईँले अब एउटा परमेश्वरको कामै हो भनेर मैले पनि खासमा तपाईँलाई सहयोग गरेको हो, होइन, सहयोग गरेको हो।
आमिन आमिन। हजुर
तर अब त्यस्तो फरक त केही लागेको छैन, म खुसी नै छु तपाईँले यो जुन काम गर्नुहुँदैछ र तपाईँले मलाई जुन एउटा रोल भन्नुभयो, झन् म खुसी नै छु।
हजुर,
अब तपाईँले मलाई यो मौका दिनुभयो।
आमिन। हजुर, हुन्छ सर। और सर अब आने वाले समयमा तपाईँको के इच्छा छ यो मिडियाको प्रत्येक, या हजुरले त सोसल वर्क धेरै गर्नुहुन्छ, सेवाहरू धेरै धेरै गर्नुहुन्छ। मैले अब सुनेको छु अहिले कि तपाईँ अब अल सिक्किम इस्ट और वेस्टमा क्रिस्चियनिटीको एउटा मतलब
अल सिक्किम क्रिस्चियन अर्गनाइजेसन।
अर्गनाइजेसनको प्रेसिडेन्ट बन्नुभएको छ र आने वाले समयमा तपाईँको के मतलब तपाईँको इच्छा छ मसीहको प्रत्येक या मिडियाको प्रत्येक, होइन, समाजको प्रत्येक तपाईँको के भिजन छ सर?
हजुर, अब अहिले मलाई अब अल सिक्किम क्रिस्चियन अर्गनाइजेसन एउटा हाम्रो ठुलो यो एउटा संस्था हो र यहाँ अब प्रायः अब सबै प्रभुको जनहरू, पास्टर बाबुहरू नै प्रायः हुनुहुन्छ, सेवक है, सेवक सेविकाहरू।
हजुर हजुर हजुर
र उहाँहरूले मलाई एउटा विश्वास गरेर जिम्मेवारी दिएको छ।
हजुर,
यो जिम्मेवारी निभाउनु गाह्रो पनि हो, खासमा गाह्रो छ।
गाह्रो पनि छ, बहुत गाह्रो छ।
अब किनभने कतिको धेरै एक्सपेक्टेसन हुन्छ, अब त्यो एक्सपेक्टेसनलाई पुरा गर्नुपर्छ।
हजुर हजुर
तर मैले आफ्नो समय चाहिँ मैले टोटली दिन्छु भनेर नै मैले पनि यो उहाँहरूले यो दिनुभएको यो एउटा जिम्मेवारीलाई मैले लिएको। खासमा चाहिँ म टाइम म दिन्छु, म एकदम लोयल भएरै गर्छु काम भनेर, तर म एक्लोले केही गर्नु सक्दिनँ है।
हजुर,
त्यसले गर्दा यो टिमवर्क हो, तपाईँले राम्रो भन्नुभयो।
त्यो टिमवर्क हो,
र म पास्टर बाबुहरूलाई पनि म प्रायः भन्ने गर्छु, तपाईँहरू छैन भने म के गर्नु सक्छु र हामी सबैजना एउटा मनको भएर काम गर्नु पऱ्यो।
के हजुर,
बाइबलले पनि त्यही भन्छ होइन, भजन 133को हामीले साह्रो कोट गर्छौँ, समाजको दाजुभाइहरू होइन एक भएर बस्नु मात्रै असल हो भनेर।
त्यही भनेको छ। हजुर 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 हजुर, बस।
त्यसले गर्दाखेरि अब उहाँहरूले मलाई जुन जिम्मेवारी दिएको छ र उहाँहरूले ममाथि जुन आशा राखेको छ, त्यो आशा पुरा गर्नु पनि उहाँहरू आफै पनि मसँग मेरो साथमा चाहिँ हुनु पऱ्यो, सहयोगमा हुनु पऱ्यो, उहाँहरूले पनि टाइम दिनु सक्नु पऱ्यो होइन।
सहयोग गर्नु पर्यो, दिन पर्यो। हजुर,
अब मैले जब म टोटल्ली मेरो आफ्नो काम सबै छोडेर म जब जाँदैछु भनेदेखि अब मेरै साथीहरूले चाहिँ अब हाम्रै पास्टर बाबुहरूले कतिले कुनै दिन भ्याउँदैन, त्यो मान्नुपर्छ। तर अब एकदमै हुन्छ हुन्छ हामी एकदम छौँ मात्रै भनेर भएन नि।
मान्नु पर्यो, भएन।
र उहाँहरूको पनि सहयोग पायौँ भने हामीले धेरै कुराहरू सोचेको छौँ।
हजुर,
मैले सोचेको छु भन्दिनँ, हामीले धेरै कुरा सोचेको छौँ।
सोचेको छ,
के भने अब अहिले धेरै सतावटहरू भइरहेको हुन्छ है, भइरहेको छ सिक्किममा पनि।
भइरहेको छ,
अब बेला बेला हामी सुन्छौँ, यो सबै ठाउँ नै हो, यो अब बाइबलमै लेखेको कुरा हो।
सुन्छ, हो, लेखेको कुरा हो,
तर अब यसमा म के भन्छु भने अब हामीहरू चुप लागेर बसेर सहायता मात्रै बस्नु पनि म ठिक होइन जस्तो लाग्छ होइन।
ठिक होइन। हजुर,
हामीलाई बाइबलले पनि त्यही भनेको छ है। अब के अरे बोल्दै नबोल्नु, खालि प्रार्थना मात्रै गर्नु, प्रार्थना बिना काम बिनाको विश्वास पनि त मरितुल्य भनेको छ नि त।
मरितुल्य हुन्छ।
त्यसले गर्दाखेरि प्रार्थनाको साथसाथमा काम पनि हुनु पऱ्यो। अब एस्तर रानीको कथामा अब हामीले देख्छौँ नि, त्यहाँनिर एस्तर रानी पनि त अब चुप लागेर त्यो प्रार्थना गरौँ हामी सबैजना फास्टिङ मात्रै बसौँ भनेर बसेको भए सायद त्यो यहुदीहरू सायद इजरायलीहरू बाँच्ने मौका हुन्थेन होला।
हजुर, त्यो हुँदैन थियो होला, हुँदैन होला।
तर त्यहाँनिर फास्टिङको साथसाथमा गएर राजाको अगाडि बोल्नु पनि त पऱ्यो, बोलेर चाहिँ अब बाँच्यो नि त होइन, इजरायलीहरू बाँचेको छ नि त।
पऱ्यो पऱ्यो, बाँच्यो। हजुर, बाँच्यो। हजुर,
त्यो हो त्यो। अब नहेमिया पनि त्यस्तै हो होइन, उहाँ पनि त अब लु सबलाई हामी उपास बसौँ भनेर, तर उहाँ त कम्मर कसेर चाहिँ त्यस्तो कम्फोर्ट जोनबाट निस्केर चाहिँ यरुसलेम गयो नि त होइन।
त्यस्तै हो। हजुर हजुर हजुर, गर्नु सकेन।
उहाँ गएर पनि उहाँ एक्लैले केही गर्नु सकेन नहेमियाले, नहेमियालाई सघाउने त्यहाँ धेरै आयो, फेरि सबले सघाएर त त्यहाँनिर पर्खाल बनियो होइन, त्यो दैलोहरू बनियो, यरुसलेम त तहस नहस भएको थियो नि त।
हजुर, आयो, धेरै आयो। हजुर हजुर, बन्यो। हजुर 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 हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब मेरो सोच र विचार चाहिँ के छ भने अब यो हामी सिक्किमभित्र मात्रै सीमित नरहेर हामीले इन्डिया अरू स्टेटलाई पनि हामीले बोल्ने ठाउँमा बोल्नुपर्छ, हाम्रो आवाज त्यहाँ पुग्नुपर्छ होइन, त्यो भन्ने चाहिँ मेरो विचार छ है।
नहेर अरू स्टेटलाई पनि हामीले कभर बोल्नुपर्छ। हजुर, बोल्नुपर्छ। हजुर, एकदम राम्रो छ।
तर अनि त्यति मात्रै होइन, त्यहाँदेखि अझै हामी बाहिर समुद्रदेखि बाहिर पनि जाउँ भन्ने, जस्तो अब अस्ति म एउटा global summit, global Nepali speaking church fellowship भनेर हङकङमा चाहिँ त्यहाँ गएँ।
जान्नु
त्यहाँ जानु मेरो मेन उद्देश्य यही थियो, उहाँहरूसँग गएर अलिकति बातहरू गरौँ, आफ्नो भिजनहरू सेयर गरौँ भन्ने।
त्यहाँ जानुभयो। हजुर, त्यही थियो। हजुर, सेयर गरौँ।
अनि त्यो राम्रो पनि भएको छ उहाँहरूसँग है।
हजुर हजुर
अब हामीले यसरी नै एकअर्कालाई हेल्प गरेर अब एकअर्कालाई सघाउँ र हाम्रो आवाज उठाउने ठाउँमा आवाज उठाउँ भन्ने कुरो छ दर्शन चाहिँ।
हजुर, सघाउँ लाई एउटा मुठी बनाऊ। हजुर, हो। हजुर हजुर। तो सर, यो मिडियाको बारेमा फेरि यसको बारेमा के अझै तपाईँको आनेवाला समयमा यसको बारेमा
अब मिडियाको बारेमा भन्दा अब मिडिया त एकदम स्ट्रङ हो। अब अहिले त मिडिया बिना केही पनि हुँदैन।
के हो? केही पनि हुँदैन,
अब तपाईँ हामी यो कोठाभित्र बोलेको आज अब यो सारा संसारले यो सुन्छ, देख्छ, सुन्छ होइन।
सुन्नेछ, देख्छ।
अब मिडियाले चाहिँ ठुलो काम गर्छ, धेरै ठुलो काम गरिरहेको छ।
हजुर
अब त्यो मिडियालाई नकारेर नकार्नु सक्दैनौँ है।
हजुर,
तर अब कतिवटा अब हाम्रो क्रिस्चियन समाजमा मिडियालाई त्यति मान्यता नदिएको पनि देख्छौँ।
देख्छ,
तर अब अहिले फेरि कति कुराहरू बुझ्नुपर्छ। अब कतिले अनलाइन सेवा के सेवा भन्ने मान्छेहरू पनि छ क्या।
छ छ छ,
तर अनलाइन सेवाले कति ठुलो काम भइरहेछ त्यो त फेरि बुझेकै छैन क्या, बुझेको छैन।
त्यो बुझेको छैन मान्छेले, बुझेको छैन,
अब एउटा कोठाभित्र सीमित विश्वासीसँग बोल्ने पास्टरले आज अनलाइनबाट बोल्दाखेरि सारा संसारकोले सुनिरहेको छ, फाइदा छ नि त, नोक्सान त छैन नि त।
सुनेको फाइदा छ, त्यो नोक्सान त छैन, फाइदै छ,
तर अब त्यो अनलाइन के हो सेवाकै भन्ने क्या, त्यो कहाँबाट त्यो उहाँहरूको मनमा यो आएको के बुझेको मलाई थाहा छैन।
आएको कुरा छ। हजुर,
तर म भन्छु मिडियाको चाहिँ ठुलो काम छ। हामी इभन हामी इसाई जगतमा पनि जरुरी छ।
जरुरी छ।
म यसलाई भन्ने पनि गर्छु, मैले लामो इन्टरभ्यू हुन्छ ल, र पनि भनिहालौँ है।
हजुर
यसमा चाहिँ के भन्छु भने मलाई एउटा प्रकाश आएको नि,
हजुर,
इजरायलीहरू अब त्यहाँ एउटा लडाइँ भइरहेको थियो। दाउद त एउटा त्यो गोठाला मात्रै थियो नि त होइन, उता दाजुभाइलाई यसो हेर्नु गएको, चामल सामल सातु फातु के के बोकेर खानेकुरा बोकेर हेर्नु गएको होइन।
हजुर हजुर,
जाँदाखेरि चाहिँ त्यहाँ लडाइँ भइरहेको छ। त्यो त्यहाँ गोलियत भन्ने एउटा मान्छे पुरा कराइरहेको छ, कोही छ खेल्नु आइज भन्दैछ होइन।
म चाहिँ त्यो राजा। हजुर हजुर, च्यालेन्ज गरेछ।
अन्त अब च्यालेन्ज गरिरहेछ। अब दाउदले त्यति बेला यो बेखतने को हो भनेर अब एउटा फुच्चे केटाले भनेको छ होइन, गोलियतलाई उसले एउटै ढुङ्गामा लडाइदियो।
भनेको छ, लडाइदियो,
त्यहाँदेखि लडाएपछि चाहिँ अब त्यो गोलियत त एकदम डरलाग्दो मान्छे है, त्यहाँ जाइन्ट भनेको छ, 9 फिट
डरलाग्दो छ। हजुर हजुर,
भन्दा अग्लो मान्छे, त्यसको तरवारहरू कस्तो थियो होला होइन, तरवार हलाउँदै उसले ललकारिरहेको छ, च्यालेन्ज गरिरहेको छ है।
खतरनाक एकदम गरिरहेको छ,
तर पछि चाहिँ जब दाउद र साउलको दुश्मनी बढ्यो, दाउद जब भाग्नु थाल्यो, भागेर अब उसले त अब आफ्नो भागेरै ज्यान बचायो नि त, उसले त जाइ लागेन, किनभने अभिषेक जनमाथि हात लाउँदिनँ भन्यो नि त।
बढ्यो। हजुर, जान्छ। हजुर
त्यहाँदेखि एक दिन ऊ एउटा पुजारीकोमा जाँदाखेरि चाहिँ पुजारीलाई दाउदले भनेको छ नि, हामी त अचानक राजाको हुकुममा एउटा काम परेर आएको, गोप्य काम लिएर आएको, तपाईँकोमा केही कुरो खानेकुरोहरू छ भने मेरो सिपाहीहरू त भोकै छ भन्दाखेरि त्यो पुजारीले चाहिँ केही खानेकुरो त्यो परमेश्वरलाई चढाएको केही प्रसादहरू दिएको छ।
हजुर हजुर, भोकै छ हुन्छ, चढाएको
अनि अब त्यो मेरोमा केही छैन, त्यो गोलियतको तरवार छ भनेको छ नि त।
भनेछ। हजुर,
अनि त्यो पुजारीले चाहिँ त्यो गोलियतको तरवार चाहिँ दाउद राजालाई दिएको छ।
दिएको छ, होइन त्यो दिएको छ,
दाउद राजा त होइन त्यति बेला, दाउदलाई दिएको छ। मैले भन्नु चाहेको चाहिँ त्यो तरवार चाहिँ गोलियतको हातमा हुँदा चाहिँ इजरायलहरू थरथर कामिरहेको थियो नि त।
काँपिरहेको थियो,
त आज चाहिँ त्यही तरवार चाहिँ फेरि दाउदको हातमा आउँदैछ।
आउँदै गएको छ,
दाउद अझै शक्तिशाली हुँदैछ, उसले धेरै लडाइँहरू लड्यो, त्यही तरवारले लड्यो नि त।
शक्तिशाली हुँदैछ, लड्यो लड्यो। हजुर,
त्यो तरवार त अब गतिलो थियो, बुझिन्छ नि, त्यो गोलियतको तरवार भनेपछि मामुली तरवार होइन नि त।
हो
त्यस्तै प्रकारले हिजोसम्म मिडिया चाहिँ संसारको हातमा मात्रै थियो होइन,
त्यो। हजुर,
गोलियतको हातमा तरवार भएको जस्तो। तर त्यो तरवार चाहिँ आज दाउदको हातमा आएर चाहिँ अझै ठुलो बलियो भयो नि त, बलियो भयो नि त दाउद भयो।
बलवान, बलियो भयो, बलवान भयो।
त्यस्तै प्रकारले यो मिडिया पनि आज हाम्रो हातमा आउँदा हामी बलियो हुनुपर्छ क्या भन्ने नि।
आमेन आमेन, प्रेज गॉड। बहुत सुन्दर तरिकाले सर तपाईँले आफ्नो जीवनको गवाही र यहाँ तकको सफर र तपाईँलाई परमेश्वरले और मतलब खालि सिक्किम मात्रै होइन, पुरा इन्डियामा और पुरा इन्टरनेसनलमा तपाईँलाई परमेश्वरले धेरै इस्तेमाल गरेको होस् भनेर हाम्रो यही प्रार्थना छ। तपाईँको ठुलो दिल छ, मैले भन्न चाहन्छु, तपाईँको ठुलो दिल छ और तपाईँले बुझ्नुहुन्छ त्यो अर्काको सिचुएसनलाई, अर्काको परिस्थितिलाई तपाईँले बुझ्नुहुन्छ। और मलाई यति विश्वास छ कि तपाईँले जो 2013 देखिबाट अहिलेसम्म तपाईँले हरेक पल तपाईँले हामीले केही पनि तपाईँलाई प्रस्ताव राख्यो भने तपाईँले कहिले ना गर्नुहुन्न, त्यसमा तपाईँले सहमत गर्नुहुन्छ। और परमेश्वरले तपाईँलाई इसी तरहले बढाउँदै जाओस्, तपाईँको दर्शन भिजन परमेश्वरले पुरा गरेको होस्। र हाम्रो यही प्रार्थना छ तपाईँलाई और तपाईँको परिवारलाई परमेश्वरले हमेसा प्रभुको अनुग्रहमा तपाईँ चल्दै जानुहोस्। आज हाम्रो channel Christ Music and Films YouTube channel Nepali च्यानलमा सरले यस्तो सुन्दर तरिकाले आफ्नो गवाही बताउनु भयो और म धन्यवाद दिन्छु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिएको। और सर अब हामी यहाँबाट बिदा लिनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष।
त्यो बिदा लिनुभन्दा अगाडि एउटा कुरा चाहिँ भन्नु पऱ्यो तपाईँलाई है, तपाईँ पनि मिडियामा हुनुहुन्छ, के भन्नु पऱ्यो मन पऱ्यो छ भने मलाई, तपाईँले पनि दुःख गर्नुहुन्छ, फिल्म बनाउनुहुन्छ, मैले पनि फिल्म बनाएँ, अझै बनाउँछु।
हजुर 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 हजुर,
अनि अब हामीले लाने कहाँ, देखाउने कहाँ?
कहाँ
लु मैले त हलमा लगेँ अरे, तपाईँले त हलमा लाने खालको त्यो क्वालिटीमा त्यत्रो बन्नु खर्च गर्नुहुन्न, तपाईँले एउटा सुसमाचारको लागि बनाउनुहुन्छ।
हजुर
अनि तपाईँलाई पनि कति मार्का पर्छ होला, पास्टर बाबुहरूलाई मेरो फिल्म चलाइदिनुहोस् न, खासमा पास्टर बाबुहरूले तपाईँको फिल्म हो ल्याउनुहोस् त, मेरो विश्वासीलाई म देखाउँछु भन्नुपर्ने, Welcome गर्नुपर्ने।
हजुर, ल्याउनुहोस् भन्नुपर्ने। हजुर,
तर हामीले चाहिँ गएर प्लिज देखाइदिनुहोस् न, त्यो चाहिँ अलिक दुःख लाग्छ क्या।
दुःख लाग्छ, दुःख।
अन्त म यो आज मिडिया अब तपाईँको च्यानल माध्यमले यो पनि भन्नु चाहन्छु है, सेते कुमारजीले दुःख गरेर, सेते कुमार मात्रै होइन अरू धेरै यस्तो हाम्रो भाइ बहिनीहरू छ जसले मेहनत गरेर उहाँहरूले गोस्पल फिल्म बनाउँछ, लाने कहाँ, देखाउनु कहाँ, चिज त छ नि, त्यो देखाउने ठाउँ पनि त हुनु पऱ्यो।
हजुर, भन्नुपर्छ गरेर
हाम्रो अब हलले त लिँदैन क्रिस्चियन फिल्महरू हो, हलले लिँदैन।
लिँदैन, हलले लिँदैन, हजुर लिँदैन,
अन्त त्यसले गर्दाखेरि चाहिँ अब हलमा लानु पऱ्यो भने क्वालिटी बजेट हुनु पऱ्यो, क्वालिटी मेन्टेन गर्नु पऱ्यो।
हुन पर्यो, बजेटको हुन पर्यो। हजुर
त्यसले गर्दा चाहिँ म चाहिँ आज के भन्छु भने उहाँ जस्तो आज धेरै सिक्किममा हाम्रो एल्डर पुकार गुरुङ हुनुहुन्छ है, हाम्रो पास्टर पिटर गुरुङ हुनुहुन्छ, यसरी नाम भन्नु पऱ्यो भने धेरै छ अझै।
हजुर,
हाम्रो श्याम फिलिप हुनुहुन्छ, पास्टर श्याम फिलिप है, उहाँहरू सबले दुःख गरेर फिल्म बनाउँछ क्या। अन्त चलाउनुको लागि चाहिँ सबै चर्चहरूलाई ढोक्नुपर्छ, त्यो चाहिँ नभएर चाहिँ चर्चले नै ल आउनुहोस् मेरोमा,
रोक्न पर्यो।
टिकट नगर्नुहोस् न, भेटी नै उठाउनुहोस् न।
हजुर।
एउटा भेटी उठाएर लु है, यति उठेर लु है भने त्यो केही छैन नि। तर तपाईँहरूले नै त्यो प्लेटफर्म चाहिँ तपाईँहरूले नै बनाइदिनुपर्छ, तपाईँहरूले नै welcome गर्नुपर्छ। अब कति पास्टर बाबुहरूको सोच विचार यस्तो पनि रहेछ, विश्वास पास्टर बाबुलाई मात्रै भन्दिनँ म, विश्वासीहरूको चर्चमा चाहिँ फिल्म देखाउनु हुँदैन भन्ने खालको सोच पनि छ।
सोच छ।
अघि मैले भनिहालेँ, गोलियतको तरवार चाहिँ अब दाउदको दाउदको हातमा आएको हो।
हातमा छ,
यो मिडिया चाहिँ अब हाम्रो हातमा आएको, हाम्रो हातमा चाहिँ हामीले यसलाई युज गर्नुपर्छ।
युज गर्नुपर्छ।
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले काइन्डली प्लिज है, तपाईँहरूले चाहिँ फिल्म जसले गोस्पल फिल्म, यो पनि एउटा मिनिस्ट्री हो, तपाईँहरूले Welcome गरिदिनुहोस्, उहाँहरूलाई सहयोग गरिदिनुहोस्।
मिनिस्ट्री हो, यो पनि सेवा हो।
अब उहाँले फिल्म बनायो, मैले फिल्म बनाएँ, खेल्छ को? तपाईँ हाम्रै छोराछोरीले खेल्ने मौका पाउँछ।
साथी। हजुर।
तपाईँको छोराछोरीले रिल बनाएर दुनियाँभरको संसारको रिलहरू बनाउँदैन होला, हाम्रोमा पनि जग्गा छ भने त उहाँहरू हाम्रैतर्फ आउँछ नि त, जग्गा छैन र पो त्यहाँ जाँदैछ त।
हजुर। त्यहाँ जान्छ। हो, साँच्चै।
त्यसले गर्दाखेरि चाहिँ म रिक्वेस्ट चाहिँ सबै पास्टर बाबुहरू अगुवाजनहरूलाई यही रिक्वेस्ट गर्छु, कुनै पनि कसैले पनि फिल्म बनायो तर त्यो एउटा गोस्पल छ, एउटा त्यसमा म्यासेज छ र बाइबल मुताबिक छ भने चाहिँ, बाइबल आधारित छ भने तपाईँहरूले त्यसलाई चाहिँ welcome गरेर तपाईँले काइन्डली हेल्प गरिदिनु सबैजनालाई, मेरो लागि मलाई मात्रै होइन, सेते कुमारलाई मात्रै होइन, भोलि तपाईँको छोराछोरीलाई पनि यो एउटा ठुलो हेल्प भएर जान्छ।
मेसेज छ, आधारित छ पनि। हुन्छ सर, जय मसीह। तपाईँले यति राम्रो प्रकारले सुन्दर तरिकाले तपाईँले आफ्नो गवाही बताउनु भयो, एक्सपिरियन्स बताउनु भयो। म विश्वास गर्दछु कि तपाईँको गवाहीबाट धेरैले आशिष पाउनेछ। र सरको निम्ति तपाईँहरूले प्रार्थनामा याद गर्नुहोस्। उहाँको नाम किशोर कुमारी राई, सिक्किम गान्तोकमा बस्नुहुन्छ और उहाँलाई तपाईँले निरन्तर प्रार्थनामा याद गर्नुहोस् र हाम्रो च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु र कमेन्ट गर्नु और परमेश्वरले तपाईँलाई सबैलाई आशिष दिएको होस्। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।